यतिखेर हाम्रो बिचमा मानवाधिकारवादी नेता हुनुहुन्छ सुदीप पाठक। सुदीप पाठकजी, आज विश्व मानवाधिकार दिवस हो।
हजुर,
मानवाधिकारको अवस्था के छ हाम्रो देशमा बताउनुहोस्। लोकतन्त्रको प्राण हो मानवाधिकार, तर लोकतान्त्रिक मूल्य र मान्यतामा देशका नेताहरू अगाडि बढेका छन्।
आज हामी विश्व मानवाधिकार दिवस 74औं मनाइरहेछौँ। न्याय, समानता र आत्मसम्मान जस्ता नारा र विचारलाई अगाडि बढाउने गरी यो दिवस मनाइँदैछ। नेपालको सन्दर्भमा मानवाधिकारको कुरा गर्दा वर्तमान हाम्रो संविधान जुन छ 2072, यसले मानवाधिकारका कुरालाई मौलिक हक लगायत विभिन्न विषयमा समेटेको छ र मानवाधिकार प्राप्तिका कुराहरूमा विभिन्न कानुन बनाएर नागरिकले प्राप्त पाउने भन्ने कुरा छ। कानुन चाहिँ बन्न सकेका छैन। अझ मानवाधिकारलाई झन् फराकिलो बनाउने भनेर हामीले विभिन्न संवैधानिक आयोगहरू थप्दै गएका छौँ। ती संवैधानिक आयोगहरूको माध्यमबाट पनि मानवाधिकार प्राप्तिका कुरा गरेका छौँ, तर यथार्थ र व्यवहारिकतामा भने क्रियाशीलता र त्यसको परिणाम चाहिँ हामीले पाउन सकेका छैन। हाम्रा राजनेताहरू मानवाधिकारको विषयमा आफूले अनुभव गरेको, भोग्दै आएको र यसमा चाहिँ उनीहरूको प्रतिबद्धता र क्रियाशीलता भएको कुराहरू व्यक्त गर्छन्, तर त्यसलाई चाहिँ व्यवहारिक रूपमा नेपाली जनताले कति प्रयोग गर्न पाए या पाएनन् भन्ने विषयमा चाहिँ अहिले समीक्षा गर्न पर्दछ र एउटा ठुलो यक्ष प्रश्न भएको छ कि मानवाधिकारको निर्बाध रूपमा उपयोग र प्रयोग गर्न र मानव संविधानले चाहिँ दिएका अधिकारहरू जनताले प्राप्ति गर्न पाएको अवस्था भने देखिँदैन।
होइन, तपाईँले मानवाधिकार बारेमा जुन किसिमको टिका टिप्पणी र समीक्षामा आफूलाई छ नि केन्द्रित गरिरहँदाखेरि, नेपालको मानवाधिकारको बारेमा हामीले धेरै बहस गरिरहँदाखेरि हाम्रो देश नेपालमा मानवाधिकारको उल्लङ्घन चाहिँ कुन शक्तिबाट भएको छ, अथवा देशका पोलिटिकल पार्टी, सरकार, न्यायपालिका, कार्यपालिका, होइन, संसद कहाँबाट भएको छ?
अब मानवाधिकारको विषय चाहिँ एउटा व्यापक विषय र चाहिँ समष्टिगत दायरामा हेरिने विषय हो। पहिला हामीले यसरी बुझ्नुपर्छ। 1948मा विश्व मानवाधिकारको संयुक्त राष्ट्रसङ्घले घोषणा गर्दा र यसप्रति राष्ट्रहरूले प्रतिबद्धता जाहेर गर्दा विश्वलाई एउटा परिवार भनियो। त्यो विश्व परिवारभित्र रहेका राष्ट्रहरू र त्यसका नागरिकहरू एउटा घरभित्र बस्ने व्यक्ति सरह भए र उनीहरू सबैलाई चाहिँ सबै खाले अधिकारहरू प्राप्त हुनुपर्छ। त्यसमा धनी राष्ट्र, बलियो राष्ट्र, भौगोलिक रूपमा चाहिँ सम्पन्न राष्ट्र र निर्धन, गरिब र चाहिँ औपनिवेशिक राष्ट्रहरूलाई चाहिँ विभेद, अन्याय र चाहिँ थिचोमिचो गर्नुहुन्न भन्ने हिसाबले हेरियो। राष्ट्रलाई राष्ट्रले हेर्ने दृष्टिकोण अनि राष्ट्रले नागरिकलाई हेर्ने दृष्टिकोण यसरी बुझ्नुपर्छ। यहाँ व्यक्तिको चाहिँ आर्थिक अधिकार, सामाजिक अधिकार, राजनीतिक अधिकार, त्यसपछि उसको जीवनको कुरा आउँछ। मानवाधिकार भन्नाले व्यक्तिको जीवनको जीवनशैली चाहिँ निर्वाध रूपमा, भयमुक्त रूपमा खान पाएर, बस्न पाएर, लाउन पाएर, पढ्न पाएर, स्वास्थ्य शिक्षा पाएर, रोजगारी पाएर यावत रूपमा मानिसलाई सम्पन्न बनाउने एउटा कोसिस हो यो। यसरी बुझ्नुपर्छ। त्यसरी हेर्दाखेरि अब कसबाट भयो भनेर हेर्ने हो भने हाम्रो देशमा अहिले हामी लथालिङ्ग अवस्थामा छौँ, होइन? केही भएका छन् त्यो सबैबाट भए देखिन्छ, अत्याधिक कुराहरू भएका छैनन् त्यो सबैबाट नभएको देखिन्छ। त्यो सरकारबाट पनि नभएको देखिन्छ, व्यवस्थापिकाबाट पनि नभएको देखिन्छ, न्यायालयबाट पनि नभएको देखिन्छ, राज्यका अङ्गहरूबाट पनि नभएको देखिन्छ। हामी राजनीतिक दल, हाम्रा दलहरू, हाम्रा नागरिक समाज, हाम्रा विभिन्न सङ्घ संस्थाहरू एब्सोल्युट रूपमा मानव अधिकारलाई पालना गराउने र त्यसको प्रतिफल जनतालाई दिने पक्षमा हाम्रा अनगिन्ती प्रयासहरू हुन नसकेको अहिलेको अवस्था हो।
होइन, तपाईँले जुन प्रश्न उठान गर्नुभयो मानवाधिकार बारेमा हाम्रो देशमा छ नि, मैले पनि धेरै बहस गरेको छु। तर मानवाधिकार भनेको नेपाली जनताको लागि जीवन पद्धति नै भयो होइन। अब मानवाधिकार बिनाको मान्छेको जीवन छ नि सफल हुन्छ लोकतन्त्रमा?
एकदमै असम्भव छ। मानवाधिकारको कुरा गर्दा सर्वप्रथम व्यक्तिको चाहिँ स्वतन्त्रताको कुरा आउँछ, मर्यादाको कुरा आउँछ, निर्वाध रूपमा भयमुक्त रूपमा उसले बोल्ने, हिँडडुल गर्ने कुरा आउँछ, उसको रोजगारीको, उसले काम गर्ने कुराहरू आउँछ, भोजनको कुरा आउँछ, स्वास्थ्य, शिक्षा र बस्ने कुरा आउँछ। यस्ता व्यक्तिका जीवनका अत्यन्त नैसर्गिक अधिकारहरूको कुरा आउँछ। त्यसकारण मानवाधिकारको विषय चाहिँ अहम र प्रथम विषय हो जस्तो मलाई लाग्छ। अनि त्यसपछि व्यक्तिसँग परिवार र राष्ट्रको मानवाधिकारको कुरा आउँछ। राष्ट्र के गर्दा राष्ट्र बलियो हुन्छ, के गर्दा राष्ट्र धनी हुन्छ, के गर्दा राष्ट्र सम्पन्न हुन्छ, त्यतातर्फ हेर्ने चलन आउँछ। अनि राष्ट्रले अपनाएका गतिविधिहरू होइन, यसले लिने आर्थिक चाहिँ गतिविधिहरू, यसले लिने वैदेशिक नीतिहरू, यसले लिने सामाजिक सम्बन्ध र सामाजिक विषयका नीतिहरू, राष्ट्रले लिने नीतिमा चाहिँ व्यक्तिको मानवाधिकारको संरक्षणको प्रश्न चाहिँ अहम भएर आउँछ जस्तो मलाई लाग्न थालेको छ। त्यसकारण
होइन सुदीपजी, अब तपाईँले त धेरै पटक छ नि द्वन्द्वको बेलामा पनि होइन विद्रोहीहरूसँग वार्ता गरेर उनीहरूलाई शान्तिपूर्ण रूपमा चाहिँ एउटा राजनीति मूल प्रवाहमा ल्याउनको लागि पहल गरेको व्यक्ति हो होइन। त्यतिखेर पनि गिरिजाप्रसाद कोइरालाले हाम्रो बिचमा हुनुहुन्न, अब प्रचण्ड हुनुहुन्छ, शान्ति सम्झौतामा हस्ताक्षर गर्नेहरू पनि छन्।
हो,
हाम्रो देशमा मानवाधिकारको प्रतिबद्धता त हुन्छ, नेताहरूले व्यक्त गर्छन्, तर व्यवहारमा अहिलेसम्म कसैले पनि छ नि मानवाधिकारको जुन नीति सिद्धान्त हुन्छ नि त्यसमा प्रतिबद्ध भएर कार्यान्वयन गर्नको लागि कोही पनि तयार भएको देखिँदैन र मानवाधिकारको उल्लङ्घन धेरै ठाउँमा अहिले पनि भइरहेछ। तपाईँ राष्ट्रिय मानवाधिकार आयोगमा बसेर काम गरेको व्यक्ति, राष्ट्रिय मानवाधिकार आयोगमा पनि त आजको दिनमा धेरै सूचनाहरू छ होइन, धेरै किसिमको निवेदनहरू परेको छ, तर त्यतातिर कसैको ध्यान जाँदैन र पीडितलाई न्याय दिनको लागि कोही पनि सफल भएन नि।
तपाईँले तिनवटा कुरा अहिले एकैसाथ यो प्रश्नमा उठाउनु हो।
एकदम बुदागत रूपमा व्याख्या गरिदिनुहोस्, बुदागत रूपमा है।
एउटा द्वन्द्वकालमा मानवाधिकारको अवस्था र हाम्रो प्रयास पहल, व्यक्तिगत रूपमा म धेरै आफ्नो कुरा गर्न चाहन्न। दोस्रो, नेपालमा मानवाधिकारको लागि गरिरहेको सबैको पहल अथवा सरकारको या गैर सरकारी पक्षको, त्यस्तो राष्ट्रिय मानवाधिकार आयोग। द्वन्द्वकालको कुरा तपाईँले ठिक सम्झाउनु भयो। द्वन्द्वकालको अवस्थामा हामीले 10 वर्ष हरेक हिसाबले हरेक ढङ्गले पहल,
काली लाग्दो अवस्था थियो, मानवाधिकारको कुरा गरेर काली लाग्दो अवस्था थियो त्यतिखेर।
हामीले हरेक पहल गऱ्यौँ, जो तपाईँ पनि अनेकौँ पहलमा संलग्न हुनुहुन्छ। त्यो भनेको जस्तो पछिल्लै कुरा गरौँ न, द्वन्द्वकालमा हामीले हरेक पटक विद्यालय बन्द हुन्थ्यो, शिक्षाको अधिकारको कुरा गऱ्यौँ, त्यसलाई खुलायौँ। औद्योगिक कल कारखाना बन्द हुन्थ्यो, आर्थिक रूपमा राष्ट्र कमजोर हुन्छ है भनेर हरेक पटक हाम्रो जमर कटेलजी अहिले मन्त्री हुनुभएको छ, के अरे मान्य मन्त्री हुनुहुन्छ, उहाँसँग संवाद गऱ्यौँ, सयौँ उद्योग कल कारखाना बन्द हुँदा खुलायौँ, मान्छे अपहरणमा पर्थे त्यसलाई खुलायौँ, सरकारले मान्छेलाई नियन्त्रणमा लिन्थ्यो होइन। अब नामै भन्नुपर्दा बिना मगरजी, मातृका यादवजीहरू, उनीहरूको अवस्था पहिचान गरेर उनीहरूलाई छुटाउने पहल गऱ्यौँ। अथवा भन्नु समष्टि रूपमा चाहिँ सयौँ शान्तिका एक्टिभिटीहरू गऱ्यौँ, शान्ति आन्दोलन भन्यौँ, रोल्पा रुकुम गयौँ, यावत गतिविधिहरू होइन, संवाद गर्ने, वार्ता गर्ने, 3वटा वार्तामा सर्चकर्ताको रूपमा हाम्रो अग्रजहरू र हामी संलग्न भएर वार्ताको पहल गऱ्यौँ। यो सबै के थियो भन्दाखेरि चाहे मानिस अपहरणमा परुन् त्यसलाई छुटाउने, चाहे मानिस सरकारले नियन्त्रणमा लियोस् होइन, जस्तो तपाईँको सुन्दरी जलमा अहिले मान्छेले बिर्से, सुन्दरी जलमा चाहिँ त्यहाँ मानिसलाई तारबारभित्र माओवादीको नाममा थुनिएको हुन्थ्यो, राखिएको हुन्थ्यो, त्यसको अवस्था, ढकालटारको अवस्था, नेपालका सबै कारागारहरूको अवस्था, प्रहरी हिरासतको अवस्था, यी अवस्थाहरूमा चाहिँ हामीहरू पुग्यौँ, हेऱ्यौँ, सरकारलाई भन्यौँ, माओवादीलाई भन्यौँ। कतिपय अवस्थामा हामी अनगिन्ती घटनामा हामी सफल भएको छौँ, चाहे मान्छे छुटाउने होस्, चाहे मध्यस्थता गर्ने होस्, चाहे वार्ता गर्ने होस्, चाहे बन्द खुलाउने होस्। यी एक्टिभिटीको अवस्थाबाट राजनीतिक अधिकार, आर्थिक अधिकार, सामाजिक अधिकार, व्यक्तिको स्वतन्त्रताको अधिकारको रक्षाको लागि द्वन्द्वको अवस्थामा पनि हामी क्रियाशील भयौँ। हामीले त्यो बेलामा जेनेभा महासन्धिको कुरा उठाएका थियौँ, साझा धारा 3 को कुरा उठाएका थियौँ। द्वन्द्वको अवस्थामा पनि द्वन्द्वमा असंलग्न मान्छेहरूमाथि चाहे राज्य चाहे विद्रोहीबाट चाहिँ हस्तक्षेप प्रहार गर्नु हुँदैन भन्ने कुराहरू हामीले सजग गरायौँ होइन। हामी असाध्यै क्रियाशील भएको मलाई अनुभव छ। यतातिर अब द्वन्द्व सकियो, विस्तृत शान्ति सम्झौता भयो, विस्तृत शान्ति सम्झौतापछि सरकार बन्यो, पार्लियामेन्टमा नयाँ मान्छेहरू, नयाँ सांसद आए, संविधान आयो, सरकारहरू आए, विभिन्न सरकार बनिसक्यो अहिले 72 62 पछि पनि। तर सरकारको जुन ढङ्गको र जुन गहिराईमा सरकार संवेदनशील हुनुपर्थ्यो मानवाधिकारप्रति र मानवाधिकार प्राप्तिको लागि संविधानमा व्यवस्था गरेको मौलिक हकमा राखेका कुराहरू, मैले अघि पनि भने स्वास्थ्यको, शिक्षाको, होइन, त्यसमा सरकार चाहिँ अगाडि बढ्न
होइन, यसबारेमा त हामीले धेरै बहस पनि गरेका छौँ सूर्य पाठकजी। मौलिक हक हो मानवाधिकार पनि जनताको लागि नभई नहुने कुरा हो क्या, तर पनि त्यतातिर कसैको ध्यान गएन।
एकदम सर तपाईँको त्यसमा सरकारको ध्यान जान सकेन। त्यसको कारण मलाई के लाग्छ भने म अब तपाईँको माध्यमबाटै अहिले भनौँ, केही दिनमा बोल्दैछु, जो सरकार बनोस्, जो मन्त्री हुन्, जो प्रधानमन्त्री हुन्, उनीहरूले गर्ने के त्यो क्लियर हुनु पर्यो भन्ने छ। सानो कुराबाट प्रधानमन्त्री कति घन्टा प्रधानमन्त्री कार्यालयमा बस्ने, प्रधानमन्त्रीको सचिवालयमा 5 पुस्ताको नाता राख्न नपाइने भनिरहेको छु मैले। मन्त्रीको सचिवालयमा 5 पुस्ताको नाता पिए स्वकीय राख्न नपाइने, मन्त्रीले प्रधानमन्त्रीले कार्यालयमा व्यक्ति नभेट्ने, निजी काम नभेट्ने, त्यो क्वार्टरमा गरोस् घरमा गरोस्, 8 घन्टा फाइल हेरेर बसुन्। एउटा प्रक्रियामा उनीहरूले सोच्न पाएनन् भन्ने मेरो विचार छ। प्रधानमन्त्री मन्त्रीले देश वर्षमा के कुरा पढ्ने, वर्षमा कति मान्छे उनीहरूले भेटे, हप्तामा कति भेटे, महिनामा, मैले महिनामा माग गर्दैछु, महिनामा कसलाई भेटे, के कामका लागि भेटे, त्यो सार्वजनिक गर्नुपर्छ। त्यो चाहिँ हामीले सूचना प्रसारित गरेर कसलाई भेटे, के काममा भेटे। त्यसैले नेपालमा किन काम भइरहेको छैन भने मन्त्री प्रधानमन्त्री बन्छन्, त्यो बनेपछि के गर्ने भन्ने कुरा क्लियर हुँदैन। त्यसैमा मानवाधिकार उनीहरूको प्राथमिकतामा पर्दैन। आजै विश्व मानवाधिकार दिवस हो, आज सम्माननीय प्रधानमन्त्रीजीले के विषयमा फोकस गर्नुहुन्छ, के बोल्नुहुन्छ, होइन, राष्ट्रिय मानवाधिकार आयोगमा पुगेपछि के सन्देश दिनुहुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ। त्यो नै उनीहरूको गम्भीरतामा हुँदैन। यो दिवसलाई एउटा आयोग गयो जस्तो रूपमा चाहिँ मनाउने चलन छ, त्यो नहोस्,
होइन, झाट हान्ने दिवस छ होइन, दिवस मनाइयो भन्ने त्यही हो, आज दिवस पर्यो भन्यो होइन, तपाईँको खालि गन्तीमा मात्रै छ क्या, तर कार्यान्वयनमा व्यवहारमा एक्सनमा छैन नि।
त्यो नहोस्। हजुर, त्यो त के हुन्छ भने त्यसलाई तपाईँले मर्मस्पर्शी भन्छ नि, मानवाधिकारलाई आफूभित्र छुनु पर्यो के। वर्षभरि मैले शासन गर्दा होइन, म मानवाधिकारको जस्तो विभेदलाई कसरी हटाउँछु, कुन तहसम्म हटाउँछु, इक्वालिटी समतामा कसरी विकास गर्छु, न्याय जस्टिस प्रणाली नेपालभरिको कसरी चाहिँ सशक्त र देखिने गरी होइन जनताले त्यसलाई आत्मसात गर्ने गरी लागू गर्छु, जनताको आर्थिक विकास कसरी गर्छु, शैक्षिक विकास कसरी गर्छु, स्वास्थ्यको कसरी गर्छु, यातायातको पहुँचलाई कसरी बढाउँछु र रोजगारी सृजना कसरी गर्छु, कुरा गरेर भएन नि। त्यस प्रकारको प्रत्याभूति दिन सक्नु पर्यो। जबसम्म मानिस आर्थिक रूपमा सम्पन्न हुँदैनन् तबसम्म मानवाधिकारको कुरा गफ मात्रै हुन्छ कि जस्तो मलाई लाग्न थालेको छ। त्यसकारण सरकारले यतापट्टि ध्यान दियोस्, हामी नकारात्मक मात्रै कुरा नगरौँ। यो एक वर्षमा अर्को 75औं मानवाधिकार दिवस मनाउँदा विदेशमा रहेका, भारत बाहेक अन्य देशमा रहेका झन्डै 28 लाख जति हाम्रा युवाहरू नेपालमै रोजगारीको निमित्त फर्किने वातावरण हामीले कसरी बनाउँछौँ, त्यसका निमित्त एग्रिकल्चर क्रान्ति, अरू कुनै हिसाबले 30 लाख 25 लाख युवालाई रोजगारी दिन सकिँदैन, मात्र चाहिँ कृषिमा दिन सकिन्छ। त्यो कृषि पनि तेरो मेरो आफन्तबाट टोटल हटाएर कृषिका जुन हाम्रा परिकल्पनाहरू अहिले एकदमै व्यथिति र अत्यन्त भर नपर्दो भएका छन् होइन। कृषिमा हामीले अनुदान सन्धान आदि इत्यादि जे दिन खोज्छौँ सबै कार्यकर्तालाई दिने प्रचलन छ, त्यसलाई हामीले पारदर्शी बनाउनु पर्यो होइन। यो महिना कसलाई के दिउँ त्यो कुरा अब नेपालमा सार्वजनिक नगरिकन हुँदैन, जे गरियो त्यो कुरा सार्वजनिक रूपमा टाँसिनुपर्छ, सञ्चारमा आउनुपर्छ, प्रकाशित हुनुपर्छ। त्यसैले आउँदो वर्ष
अब यसबारेमा फेरि पनि बहस गरौँला। मलाई तपाईँसँग छ नि जाँदा जाँदै एउटा अर्को गम्भीर प्रश्न सोध्न मन लाग्यो।
अब तेस्रो चाहिँ आउँछ, हामी राजनीतिक दल र नागरिकका पनि यथेष्ट कमजोरी छन्। मानवाधिकारको विषयमा हामी वर्षभरि खबरदारी गर्दैनौँ। यही 10 डिसेम्बरको बेलामा 5-7 दिन अथवा 16 दिने महिला हिंसा विरुद्धको अभियान चाल्छौँ, त्यसपछि हामी वर्षभरि सुतेर बस्छौँ जस्तो मलाई लाग्छ है, मेरो धारणा। त्यसपछि यो वर्ष र अर्को वर्षको बिचमा हामी के कुरामा चेन्ज ल्याउँछौँ त देशमा भनेर वैकल्पिक योजना सरकारलाई दिँदैनौँ। र त्यस निमित्त मानवाधिकारकै रक्षाको निमित्त सबै सङ्घ संस्था मिलेर एउटै योजनामा काम गर्दैनौँ। 10 डिसेम्बर सिद्धिएको भोलिपल्ट 12-13 डिसेम्बरबाट आफ्ना आफ्ना फेरि पसलहरूलाई अगाडि बढाउन थाल्छौँ हामी, the name of human rights, मानवाधिकारका पसलहरू। त्यसैले नेपालमा मानवाधिकारको पसल पनि आफ्नो स्वार्थमा चलाएका छौँ या वैदेशिक स्वार्थमा चलाएका छौँ, राष्ट्रिय हितभन्दा बढी अर्काका हितका निमित्त हो कि जस्तो लाग्छ कहिलेकाहीँ मलाई। यसमा हामीले निर्मम रूपमा समीक्षा गर्नुपर्ने बेला आइसकेका छ। यी तिनटै कारणले गर्दा नेपालमा हामीले सोचे जस्तो र संविधानले प्रत्याभूति गरे जस्तो मानवाधिकारको अवस्थामा सुधार गर्न सकेका छैनौँ।
Thank you so much Sudip पाठकजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क।